जय गुरुबाबा। सन्झ्या 6:15 बजेक हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दियासे उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमसे एक्कसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षकमसे शारदा बहुमुखी क्याम्पसका अध्यक्षमा भक्त बहादुर नेपाली चयन, राजापुर खाद्यमा 17,000 क्विन्टल धान ठन्क्या गइल, वन्यजन्तु र्वाक पक्की छेकबार बनल छेकबार, बालबन्दीसे न्याय सम्पादन व्यवस्थापनक माग ओ सरकारी कार्यालय शनिचरक ओ अटवारक बिदा, सभामुख डोलप्रसाद अर्याल करल पद बहाली। आ पूरा समाचार बिन्दुसे।
बर्दियाक बढियाताल गाउँपालिका 6 मैनापोखर स्थित मैनापोखर शारदा बहुमुखी क्याम्पसक सञ्चालक समितिक अध्यक्षमा भगत बहादुर नेपाली निर्विरोध चयन हुइलबाट। आठौँ अधिवेशन तथा साधारण सभामसे चयन हुइलक लौहो समितिक औपचारिक घोषणा तथा शपथ ग्रहण कार्यक्रम आज सम्पन्न हुइलक हो। चैत 14 गते सम्पन्न अधिवेशनमसे सहमतिमा समिति गठन हुइ निस्यागल पाछ निर्वाचन मण्डल कार्यतालिका सार्वजनिक करती चैत 15 गते उम्मेदवारी दर्ता कैगिल रह। आवश्यक पदमसे ढ्यार उम्मेदवारी नि परल पाछ सक्कु उम्मेदवार निर्विरोध निर्वाचित हुइलक निर्वाचन समिति उहो दिन घोषणा करल रह। नवगठित समितिमा सदस्य दीनबन्धु यादव, हरिहर चौधरी, रामबहादुर बोहरा, साबिर हुसेन खाँ, गोमा पौडेल, मैना देवी सापकोटा, नेत्र प्रसाद सापकोटा, भोदु प्रसाद थारू, प्रदीप चौधरी ओ भूपाल पुन चयन हुइलबाट। ओसैक सदस्य सचिवमा क्याम्पस प्रमुख पुष्पबहादुर रावत रहलबाट। निर्वाचन अध्यक्ष नेपाली शपथ ग्रहणक संग पदभार ग्रहण करलबाट। निर्वाचन समितिका संयोजक ढाकाराम लामिछानेका अनुसार कार्यक्रम निवर्तमान अध्यक्ष प्रेमराज त्रिपाठीका अध्यक्षतामा निम्जल रह। बर्दियाक राजापुर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा उत्पादन कैगिल करिब 17,000 क्विन्टल चाउर आभिन गोदाममा रहलबा। बजार मूल्य अनुसार समायोजन करबेर चाउरक बिक्री न्यून रहलबा। उत्पादित चाउरमसे करिब 6250 क्विन्टल पोषणयुक्त चाउर रहलबा कलसे गैलक बरस खरिद कैगिलक 37,000 क्विन्टल धानमध्ये 3400 क्विन्टल आभिन प्रशोधन हुइना बाँकी बा। ओसैक यी बरस खरिद कैगिलक 31,000 क्विन्टल धानक प्रशोधन सुरु हुइ निस्याकल हो। गोदाम अभावका कारण लौहो धान धर्ना समस्या हुइलबा। हाल 50,000 क्विन्टल क्षमताका पाँच गोदाममध्ये दुईमा चाउर, एकमा पुरानो धान ओ दुई ठोमा लौहो धान भण्डारण कैगिलबा। मुख्य शाखा कार्यालयका प्रमुख कमलराज पाण्डेका अनुसार चालु आर्थिक वर्षमा स्थानीय जग्गा 131 क्विन्टल चाउर जम्मा चालु आर्थिक वर्षमा स्थानीय जम्मा 131 क्विन्टल चाउर केलह खरिद करल रह कलसे दसिया तिहारमा सहुलियत मूल्यमा बिक्री करबेर 86 क्विन्टल केलह बिक्री हुइल रह। बर्दिया कारागारमा मासिक 50 क्विन्टल चाउर आपूर्ति हुइटी आइलबा। चाउरक मूल्य बजारमसे महँग रहलक ओरसे बिक्री प्रभावित हुइल पाछ मूल्य समायोजन कैगिलक जनागेलबा। जीरा मसिना चाउर प्रति क्विन्टल 8200, मोटा चाउर 5600 रुपियाँ निर्धारण कैगिलबा कलसे पोषणयुक्त चाउरक मूल्य फे उहो बराबर रहलबा। गोदाम व्यवस्थापन अभावका कारण कुछ धानमा मुस क्षति पुगैलबाट गोदाम खाली हुइल पाछ गुलरिया, बढियाताल, बाँसगढी, गेरुवा, शान्ति बजार ओ बाह्र बर्दियाक जयनगरमसे खरिद कैगिलक धान भित्रैना योजना रहलक कार्यालय प्रमुख पाण्डे जानकारी देलबाट। यी बरस लक्ष्य 30,000 क्विन्टल रहलसे फे खाद्य 31,676 क्विन्टल धान खरिद करलक जनैलबा।
बिन्दु चौधरी। बर्दिया राष्ट्रिय निकुञ्जमसे बस्तीमा पैठना हठिया तथा और वन्यजन्तु नियन्त्रण कर ठाकुरबाबा नगरपालिका पक्की छेकबार निर्माण करलबा। यी उपायले मानवीय क्षति व अन्नबाली नोक्सानीमा उल्लेख्य रूपमा घटलक नगरपालिका जनैलबा। निकुञ्जसे ज्वारल 25 किलोमिटर क्षेत्रमा समस्या बढ्ती गइल पाछ हालसम्म 17 किलोमिटर पक्की छेकबार निर्माण कैगिलक नगर प्रमुख तिलकराम लम्साल जानकारी देलबाट। यी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका सँग उत्पादन वृद्धि हुइलक उहाँ कहाइबा। छेकबार निर्माणमा संघीय, प्रदेश, स्थानीय तह व आन्तरिक स्रोत प्रयोग कैगिल बा। पवई सिंचाई आयोजना से ज्वार गैलक संरचनामा हालसम्म करिब 16 करोड 50 लाख रुपैयाँ खर्च होस्याकल बा। चालु आर्थिक वर्षमा थप 3500 मिटर क्षेत्रमा छेकबार निर्माण अन्तिम चरणमा पुगल बा। याकर आगा फे मेरमेरेक निकायक सहयोगमा करिब 65 किलोमिटर क्षेत्रमा विद्युतीय तारबार ओ जाली जडान कैगिल रह, तर नियमित मर्मत अभावका कारण वन्यजन्तु प्रवेश करना चुनौती रलक प्रकृति संरक्षणकर्मी हुक्र जनैन बाट। मानवीय क्षति र्वाक मेस वायर फेन्सिङ, सडक बत्ती व सीसी क्यामेरा जडान कैगिलक जनागिल बा। खाता जैविक मार्ग क्षेत्रमा 400 बत्ती व 10 ठो सीसी क्यामेरा जडान कैगिलक। बर्दिया निकुञ्जमा करिब 120 जंगली हठिया रलक अनुमान बा। पाछक 25 वर्षमा जंगली हठियाका आक्रमणमा नेपालभर 357 जनक ज्यान गैल बा कलसे पाल गैलक हठियाका आक्रमणमा से सात जनक ज्यान गैलक तथ्याङ्क रहल बा।
हुमकुमार चौधरी। बाँसगढी नगरपालिका वडा नम्बर 2 बेलुवामा अवस्थित मध्यवर्ती जैविक कृषि सहकारी संस्था अन्तर्गत बेलुवा सामुदायिक बिउ बैंकमा रैथाने धान व टिना बालीक बिया संरक्षणमा जुटल बाट। बर्दिया लगायतका ठाउँमा पाजैना रैथाने धान टिना कैख 98 जातक बिया सहकारी संस्था संरक्षणमा लगलक हो। रैथाने जातक धान धार्मिक ओ खैनाक हिसाबले महत्त्वपूर्ण मान्जिना रैथाने बाली लोप हुइना खतरा बहर्ती रहबेर बेलुवा सामुदायिक बिउ बैंक याकर संरक्षणमा जुटल बा। सुनी संघरिया हुमकुमार चौधरी एक रिपोर्ट।
बाँसगढी नगरपालिका वडा नम्बर 2 बरमुरवा स्थित मध्यवर्ती जैविक कृषि सहकारी संस्था अन्तर्गत बेलुवा सामुदायिक बिउ बैंकमा लोप हुइती गैलक रैथाने जातका घिउपुरी लगायतका धान ओ टिना मूल बिया संरक्षणमा लागल बा। कृषि सहकारी ओ स्थानीयका सहकार्यमा रैथाने धानक बिया संरक्षणका लागि खेती करती रहलक बटुवैठ सहकारीका अध्यक्ष देवबहादुर भण्डारी।
यहाँका लोप भएका चिजहरूलाई, लोप हुन लागेका चिजहरूलाई संरक्षण गर्नुपर्छ र भविष्यमा भविष्यको पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर बर्दिया जिल्लामा रहेका, खास गरी बेलुवा क्षेत्रमा रहेको जति पनि स्थलीय चिजहरू छ, त्यो किसानहरूसँग मिलेर किसानहरूसँग चाहिँ लिने र सिजनमा फेरि किसानहरूलाई दिने र बिउ साटासाटको कार्यक्रम मार्फत त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले।
मध्यवर्ती जैविक कृषि सहकारी संस्था अन्तर्गत बेलुवा सामुदायिक बिउ बैंक सहकार्यमा स्थानीय कृषक हुक्र उत्पादन करलक रैथाने धान संस्था बियाका लाग किन्ना ओ संस्था अपना फे लोप हुइती रहलक घिउपुरी लगायतका धानक मूल बियाका रूपमा ढर्ना काम करती ऐलक बटुवैठ संस्थाका व्यवस्थापक रामबहादुर चन्द।
पहिला थियो, यी जातहरू यहाँ लगाइन्थ्यो र पहिला थिए। अब यहाँ कसैले पनि नलगाइने भएर यो हामीलाई नामै पनि सुन्न भनौँ नसुनेला जस्तो भयो कि अब छैन, पाउँदैन, कतै पनि नपाइने अवस्था गइसकेको हुनाले यसलाई जोगाइराख्यौँ भने फेरि पनि यसको महत्त्व बढ्छ कि। अहिले हामी के गर्छौँ भने हामीसँग एउटा घिउपुरी भन्ने धान छ। यो घिउपुरी धानलाई पनि राम्रो बजार छ। अरू यो पुरानै धानमध्येको यो रातो अनदी, सेतो साटा, कालो साटा, रातो भनौँ सेतो अनदी, यी भन्ने जातहरू धानहरू राम्रो मूल्यमा भनौँ चामलहरू अहिले बजारमा भनौँ अथवा गाउँघरमा सबैले खोज्छन् क्या यसलाई। अब छैन, खोज्ने गर्छन्। जब थियो त्यसलाई वास्ता थिएन, जब अहिले छैन, अब यो चाहिँ पुरानो चिज हो, राम्रो चिज हो, यसलाई खोज्नुपर्छ भन्ने मान्छेले अलिअलि धारणा राखेका कारणले हामीले यसलाई जोगाउनु पर्यो। जोगाएपछि यसलाई अलिकति हामीहरू त 2 कट्ठा 4 कट्ठाको हिसाबले मात्रै जान्छ। प्लटिङ एउटा भनौँ 3 मिटरको हिसाबमा मात्रै रोप्छौँ क्या हामी। त्यो खालि डाइभर्सिटी बनाएर त्यसलाई थोरै संयोजनको लागि मात्रै। किसानलाई दिने त के गर्छ भने जस्तै 5 किलो पनि लिएला, 10 किलो पनि लिन्छ, त्यो उत्पादन गर्छ, फेरि उसको उत्पादन हामीले किनिदिन्छौँ राम्रो मूल्यमा, बिउ दिन्छौँ अनि फेरि त्यसको उत्पादन लिइदिन्छौँ। त्यो बजार हामी आफै गर्छौँ फेरि।
सहकारी संस्थामा संलग्न करिब 560 जना कृषक मध्ये 35 जना कृषक ओ सहकारी सञ्चालक समिति विशेष कैख घिउपुरी लगायत 4200 ढ्यार जातक रैथाने धान ओ टिनाक बिया संरक्षण करती आइल बाट। थारू समुदायमा धार्मिक ओ खैनामा स्वादिष्ट लग्ना धान स्थानीय परिवेशमा हेरैती गैलक हुइलक ओरसे संस्था गाउँका कृषक हुकनसे समन्वय कैख रैथाने धान ओ टिनाक बिया संरक्षण करती ऐलक बटुवैठ फेडोस सहकारीक अध्यक्ष भण्डारी।
अहिले हामीसँग करिब 90, 98 जातको चाहिँ हामीले विभिन्न थरीका खाद्यान्न वस्तुहरूको चाहिँ बिउहरूलाई संरक्षण गरिराखेका छौँ। र त्यसमा 42 जातको धानहरू छ हामीसँग र अन्य चाहिँ तपाईँको स्थानीय तरकारी बालीका चाहिँ बिउहरू चाहिँ संरक्षण गरिराखेका छौँ। खास गरेर हामीले यो बर्दियाको घिउपुरी धानलाई विशेष फोकस दिएर त्यसलाई अलिकति ब्रान्डेड गरेर अगाडि लैजानुपर्छ भनेर यो बिउ बिजन नियन्त्रण तथा गुणस्तर नियन्त्रण कार्यालयमा एउटा बिउ दर्ता समिति हुन्छ, त्यहाँ हामीले यो घिउपुरी धानलाई दर्ता गरेका छौँ र त्यसलाई अब अलि स्रोत बिउ उत्पादन गरेर व्यापक रूपमा चाहिँ त्यसलाई उत्पादन गर्ने र त्यसलाई ब्रान्डन गर्ने भन्ने कुरा छ। र अन्य जस्तै अनदी भयो, तपाईँको यो के भन्छ, करङ्गी धानहरू भए, साठा भयो, यी धानहरूलाई पनि बिस्तारै अलि बढाउँदै लैजाने र त्यसलाई पनि संरक्षण गर्ने कुरामा लागेका छौँ। सबभन्दा राम्रो यो छिटो पाक्छ, बासनादार छ। यसलाई चाहिँ खिर खान यति मिठो हुन्छ, त्यो भए हुनाले यसको माग पनि धेरै भए हुनाले, बजार पनि यसको मूल्य राम्रो भए हुनाले र साथसाथै हामीले केटाकेटीहरूलाई नास्ताको रूपमा यसलाई चाहिँ प्रयोग गर्न सकिने यस्ता विशेष गुणहरू भएको हुनाले यसलाई अलि चाहिँ व्यापक रूपमा चाहिँ गर्नुपर्छ, ब्रान्डेड गर्नुपर्छ भनेर चाहिँ लागेका छौँ।
बर्दियामा पाजिना रैथाने धान लोप हुइती रलक ब्याला संस्था 44 जातक रैथाने धान ओ टिनाक बिया संरक्षणक लाग मध्यवर्ती जैविक कृषि सहकारी संस्था अन्तर्गत बेलुवा सामुदायिक बिउ बैंकक रूपमा संरक्षणमा लागलक बटुइठ फेडोस अध्यक्ष भण्डारी।
स्थानीय चिजहरू जति पनि छन्, हामीले हाम्रो पुर्खाले जति लगाउनुहुन्थ्यो, ती चिजहरू, धेरै चिजहरू लोप भइसकेका छन् र हामीसँग केही लोप हुन थालेका चिजहरू हामीले अहिले संरक्षण गरेर कम्तीमा 42 जातका धानहरू संरक्षण गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको हामीले जति पनि यो उन्नत चिजहरू उत्पादन हुन्छ अथवा विज्ञहरूले चाहिँ उत्पादन गर्नुहुन्छ, त्यो स्थानीय चिज नभएर त्यो उन्नत चिज चाहिँ बन्दैन। यो कुरा चाहिँ सबैलाई बुझाउनु पर्यो। अब अर्को कुरा, हामी आफै चाहिँ बिउ बिजनमा चाहिँ आत्मनिर्भर भएन भने सधैँ चाहिँ सिमाना पारीबाट बिउ आउने, बाइचान्स त्यो सिमाना पारीको चाहिँ बिउ रोकियो भने त देश त हाहाकारमा पर्छ। भोलि चाहिँ भोकमरीमा नपर्ला भन्न सकिन्न। त्यो भए हुनाले कम्तीमा पनि स्थानीय चिजहरूलाई संरक्षण गरेर त्यो एउटा राख्ने ठाउँ जिन ब्याङ्क छ काठमाडौँमा, होइन? त्यो हामीसँग भएका चिजहरू सबै लिएर चाहिँ त्यहाँ जम्मा गरिदिने, पछि हामीलाई आवश्यक पऱ्यो भने त्यहाँबाट ल्याउन पनि सकिन्छ। त्यो भए हुनाले दुईतिरबाट चाहिँ अब उन्नत उत्पादन गर्नलाई पनि रैथाने चिज चाहियो। अब रैथाने चिजको संरक्षण गर्दा गर्दै हामीले उन्नत चिजलाई पनि गरियो भने हामी आफै यहाँको चाहिँ किसानलाई आवश्यक पर्ने बिउ बिजन उपलब्ध गरायौँ भने सिमाना पारीको चाहिँ बिउ पनि कुर्न परेन। अब लैजानु भएको छ। त्यस्तै गरी यसलाई पनि हामीले विभिन्न चाहिँ सम्बन्धित निकायसँग, सरोकारवाला निकायसँग सम्बन्ध गरेर यसलाई प्रमोट गर्दै लग्यौँ र यसलाई चाहिँ ब्रान्डेड गरेर लग्यो भने बजारको चाहिँ एकदम राम्रो चाहिँ सम्भावना छ। र अहिले पनि धेरै ठाउँबाट यसको माग आएको छ, तर हामीले त्यसलाई पुर्याउन सकेका छैनौँ।
रैथाने धान ओ टिनाक बिया लोप हुइती गैलक ब्याला संरक्षण करती रहबेर जिल्लाभित्र किसान हुक्रन प्राविधिक सहयोगसँग पुरान जातक रैथाने धान ओ टिनाक महत्व बुझाइ सेक्लसे हाइब्रिड जातक धान खेती करना कृषक फे रैथाने जातक खेतीतर्फ आकर्षित हुइने रहलकी हुमकुमार चौधरी, रेडियो गुरुबाबा एफएम, बाँसगढी, बर्दिया। कानुनी विवादमा रलक बालक हुक्र बाल सुधार गृहमा शिक्षा, सीप, कानुनी सुविधा ओ झट्ट न्याय सम्पादनक व्यवस्था कर माग करल बाट। बालबालिका सम्बन्धी ऐन 2075 से 3 महिना भित्र मुद्दा टुंग्याइ पर्ना व्यवस्था करलसे फे व्यवहारमा कार्यान्वयन निहुइलक वहाँ हुकनक गुनासो बा। नेपालगञ्जमा आयोजित कार्यक्रममा एक बालक मुद्दा 2 वर्ष 5 महिना से फे फैसला निहुइलक पागैल बा। ओसहिक 1 वर्ष से ढ्यार समय से 15, 6 महिना से ढ्यार 36 ओ 3 महिना से ढ्यार 26 जना बालक मुद्दा विचाराधीन रहल बा। उच्च सरकारी वकिल कार्यालय से जयन्दु बाल सुधार गृह डुडुवा गाउँपालिकामा आयोजित कार्यक्रममा बालक हुक्र अनुसन्धानका क्रममा यातना, स्वैच्छिक बयान देह निपैना, बयान निदेहपाख सही छाप कर पर्ना, बडा अभियुक्त सँग ठर्ना, अदालतमसे समयमा जानकारी नि ऐना वो सुनवाईका उपस्थिति नि करैना जसिन समस्या उठैल बाट। बालक हुक्र सजाय स्थगन ओ प्यारोल जिसन सुविधा सहज निपैना, गृहमा विद्यालय नि हुइबेर पढाइमा समस्या हुइना, नाम गोप्य ढरब पर्ना, कानुनी व्यवस्था उल्लंघन हुइलक तथा कैदी पुर्जीक सटहा सुधार फुर्जी देह पर्ना माग करलबाट। कार्यालयमा सहन्यायाधिवक्ता यदुनाथ शर्मा, सहायक न्यायाधिवक्ता कर्णबहादुर बुढाक्षेत्री तथा एडभोकेसी फोरम नेपालका लुम्बिनी प्रदेश संयोजक बसन्त गौतम बाल न्याय, कानुनी प्रक्रिया व अधिकारका बारेमा जानकारी करैल रहल। आप राष्ट्रिय समाचारक पाल्य बिन्दु से।
सरकार अठवारक 2 दिन बिदा देना निर्णय करल बा। मन्त्रिपरिषदका आज बैठल कचहरीमसे पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत 23 गतेसे लागू हुइना मेर्ख सरकारी कार्यालय व शैक्षिक संस्थामा शनिचरक ओ अटवारक बिदा देना निर्णय करलक हो। कार्यालय समय बिहान 9 बजेसे सन्झ्या 5 बजेसम्म कायम कैगिलक सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल जनैलबाट। उहाँका अनुसार सरकार डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टक लाग एसियाली विकास बैंकमसे 40 मिलियन ओ विश्व बैंकमसे 50 मिलियन अमेरिकी डलर कैख जम्मा 90 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार करना निर्णय हुइलबा। सरकार विश्व बैंकमसे प्राप्त हुइना 95 मिलियन अमेरिकी डलर बराबरक सहुलियतपूर्ण ऋण दिगो ओ समावेशी वित्त परियोजनाक लाग स्वीकार करना निर्णय करल बा।
राष्ट्रिय समाचारसँग हमार सन्देशक समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बर्दियाका बढियाताल गाउँपालिका 6 मैनापोखर स्थित मैनापोखर शारदा बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्षमा भगत बहादुर नेपाली निर्विरोध निर्वाचित हुइलबाट ओ सरकार अठवारक 2 दिन बिदा देना हुइलबा। लिट आबक हमार सन्देश अत्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तबसम्मक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकरसँग संघरिया बिन्दु ओ मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।